यहाँ चाहिँ यस्तो धेरै जङ्गल छ। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि बालबालिकाको मनोसामाजिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रममा जाँदैछु। त्यो पर मान्छे हिँड्छ, त्यहाँबाट आएको होइन। अब यहाँबाट यहाँ अगाडि जङ्गलमा जाँदैछु। यस्तो छ, के भन्ने, प्लिज गाइस, दोस्त, मलाई सबैजना भन्छ नि, यो जङ्गलमा एक्लै हिँड्नु डर लाग्दै भन्छ नि। Why fear? Is भगवान is here. Please go. I think I am becoming a solo travel.
के भने अरे? फेरि भन त।
तपाईँ के गर्नु?
के भन्दा अगाडि के भने?
अनि के? तपाईँ के?
यहाँ हाम्रो भाइ बहिनी हाई गर्ने सबैजना। गुच्चा खेल्ने भाइ कुन चाहिँ? गुच्चा खेल्ने भाइ। हेर्नुहोस् यहाँ के हुँदैछ। ल, के गरेको यस्तो? वाउ, कहिले आउला रे यस्तो हाम्रो उनीहरू। हजुर दर्शकवृन्द, यहाँ हेर्नुहोस्, दिउँसै ड्रेस लगाएर गुच्चा खेल्ने मान्छे ऊ लुकाइरह। यो भाइ हो मेन डन, गुच्चाको डन। बोल त के?
हामी चाहिँ आज अब बाल क्लब गठन गर्न लागेको।
हाम्रो सानो सानो केटीको नानीहरू।
नाताले आज विपद सम्बन्धी कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र त्यसभन्दा अगाडि आसन ग्रहणको क्रम जोड्न चाहेँ र आसन ग्रहणको क्रममा जोड्न चाहन्छु हामीलाई यस प्रगतिशील बाल समूहको अध्यक्ष दिया राउत अगाडि।
परिचय चाहिँ अब एकदम राम्रो सक्नुहुन्छ बालमैत्री वडा सहजकर्ता है, बाल समूहको है, म चाहिँ बालमैत्री वडा सहजकर्ता, बालमैत्री वडा सहजकर्ता है। अनि अर्को कुरा, भाइले कस्तो राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसै गरी हाम्रो पाँचवटा पोस्टमा हुने भाइ बहिनीहरूले त्यसै गरी रोल चेन्ज गरी गरी पालैसँग चाहिँ सबैजनाले यो सिप चाहिँ हुनुपर्छ है। पाँचजना मात्र नभए अब अरू अरूमा पनि हामीले अरू अरू भाइ बहिनीलाई पनि यो चाहिँ सिकाउनु पऱ्यो। यो बाल समूह गठन गर्नु उद्देश्य भनेको नै हामीले बालबालिकालाई अनौपचारिक शिक्षामा कसरी जोड्ने, यो भन्ने कुरा चाहिँ पाठ्यक्रममा त राखेको हुँदैन नि त, हुन्छ त? हुँदैन, तपाईँको पाठमा हुँदैन। यसै गरी सिक्ने, प्र्याक्टिस गर्ने भाइहरू पनि धेरै राम्रो छ। अलिकति सुधार गर्ने कुराहरू छ, त्यो बिस्तारै गर्दै जान्छ। अब कहीँ पनि कोही एकजना आउँछ भन्दाखेरि म म म भनेर आउनु होला है, मलाई आउँदैन ओर्दैन भन्ने चाहिँ नगर्नु होला। उहाँले गर्नुभएको चाहिँ सबैजनाले सिक्नु होला। आजको हाम्रो मुख्य विषय सरमा यहाँ उपस्थित सबै भाइ बहिनीलाई धन्यवाद। अनि हाम्रो म्यामहरूलाई पनि सबैजनाले सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको हाम्रो प्रमुख विषय भनेको चाहिँ एउटा विपद व्यवस्थापन सम्बन्धी रहेको छ। अर्को भनेको चाहिँ अहिले एकदम धेरै हामीले देखिरहेको मानसिक समस्या भनौँ या मनोसामाजिक समस्या चाहिँ मास्क हिस्टेरिया अर्थात् मास्क कन्भर्जन डिसअर्डर सम्बन्धी चाहिँ हाम्रो दुईवटा कार्यक्रमको विषय रहेको छ है। हिस्टेरियाको अर्को सिमिलर वर्ड्स भनेको चाहिँ mask conversion disorder, mask conversion disorder हो। यो दुईवटा टपिकमा चाहिँ आज हामी यसमा छलफल गर्नेछौँ है। के भन्ने भनेको चाहिँ तिनवटा टपिकमा है, एउटा चाहिँ चट्याङको विषयमा, अर्को चाहिँ बाढी पहिरोको, अनि अर्को चाहिँ भूकम्पको। यी तिनवटाको विषयमा चाहिँ हामीले बच्ने उपाय के के हुन्, यसका जोखिमहरू के के छन् भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। एकजनाले मात्रै उठ्नु भन्नुहुन्छ, सबैजना नउठ्नु किन होला? चट्याङ भनेको के होला? यो चट्याङ भनेको चाहिँ के होला? कसैलाई थाहा छ?
तयार गरेर राख्नुपर्छ।